यद्यपि यी साना अगमवक्ताहरूको बारेमा धेरै थाहा नभए पनि अधिकांश अगमवक्ताको जीवन हेर्दा उनीहरूले आफ्नो मेसेज, आफ्नो वचन, आफ्नो अगमबाणीको मूल्य चुकाउनु परेको थियो। बडो गजबको चुनौती यिनीहरूको जीवनमा आउँदथ्यो र त्यो चुनौतीलाई यिनीहरूले सहर्ष स्वीकार गरेको कारण नै परमेश्वरले आफ्नो वचन यिनीहरूको जिम्मा दिनुभयो र त्यसपछि तिनीहरूकै मुखबाट र तिनीहरूकै हातबाट त्यो वचन तपाईँ र मसम्म पनि पुगेको छ। त नहूम अगमवक्ताले निनवे सहरमाथिको पतनको बयान र अगमबाणी गरेको छ र एक अध्यायमा सुरु भयो, दुई अध्यायमा त्यसको भौतिक पतनको बारेमा बयान गरिएको छ भने तीन अध्यायमा आएर त्यसको इज्जतमा आएको विनाश, कस्तो बेइज्जत, अपमानित र लाज र शरम उसको हिस्सा बनेको अगमबाणी प्रस्तुत गरिएको छ। नहूम अगमवक्ताको समय हामीले हेऱ्यौँ भनेदेखि यर्मिया अगमवक्ताको सङ्गी हुनुपर्छ र नहुमको अगमबाणी करिब करिब 630तिर थियो होला भने 612मा आएर निनवे सहर नाश भएको थियो। त्यसपछि त्यसको लगभग 20-25 वर्षपछि अथवा 20 वर्षपछि भनौँ, यहुदा पनि नष्ट हुन्छ। तर यति बेलामा चाहिँ निनवेको विनाश यहुदाको लागि सुसमाचार थियो, तर यहुदाले पनि वास्तवमै राम्रोसँग पश्चाताप गरेन। फलस्वरूप जुन प्रकारको विनाश निनवेमा आयो, पछि यहुदामा पनि आयो, यरूशलेम पनि नाश भयो। र त्यसले के देखाउँछ, यी अगमवक्ताले के भन्दैछन् भने परमेश्वरको न्याय र परमेश्वरको अनुग्रह खालि इजरायल र यहुदीहरूको लागि मात्र होइन, उहाँ सम्पूर्ण संसारलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ भने सम्पूर्ण संसारको दुष्टताको न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। 3 अध्यायमा निनवे सहरमाथि आएको यो अपमानजनक अवस्थालाई बयान गरिएको छ र त्यो आउनुको भौतिक, नैतिक, आर्थिक सबै प्रकारको विनाश आउनुको मुख्य कारणहरूमध्ये केही केही यहाँ समावेश गरिएको छ। जस्तै एक पदमा हेरौँ, रगतको सहरलाई धिक्कार। यसको मतलब यो हत्या र हिंसाले भरिएको सहर, क्रूर सहर, निर्दयी सहर, त्यहाँका शासकहरू निर्दयी हुन्थे। जहाँ हत्या र हिंसा विशेष गरी कमजोर वर्गमाथि चलाइन्छ त्यहाँ परमेश्वरको न्याय आउँछ। शक्तिशाली वर्गले निमुखा वर्गको, कमजोर वर्गको जीवनमा जब आतंक फैलाउँछन्, अत्याचार गर्दछन्, परमेश्वरले तिनीहरूमाथि स्वर्गीय न्याय प्रस्तुत गर्नुहुन्छ। त्यसै कारण यो रगतको सहर एउटा झुट र लुटको धनले भरिएको छ। भ्रष्टाचार, अत्याचार, ठगी, झुट र लुट दुवै लुटेको पनि छ मानिसबाट, झुट बोलेर मान्छेलाई धोका दिएर पनि सम्पत्ति आर्जन गरेको छ। अब यो हाम्रो देश भ्रष्टाचारको शिकार भएको देश। आज यसो युट्युबमा हेर्दै थिएँ, यो बेला बखतमा कहिलेकाहीँ म यो सुरेन्द्र केसीको भिडियोहरू सुन्ने गर्छु अनि उहाँले भन्दै हुनुहुन्थ्यो, यो के अहिले भर्खरै नियुक्त भएको महा न्यायाधीशको के अरे सर्वोच्च अदालतको न्यायाधीशको विरुद्धमा पनि 7वटा मुद्दा हालेको छ अरे कसले भनेर भन्दाखेरि सोधेको थियो, डाक्टर साहब हाम्रो देशमा कोही निर्दोष मान्छे छैन भनेर सोद्धाखेरि डाक्टर केसीले भन्दै हुनुहुन्थ्यो, ए बाबा हाम्रो समाजै भ्रष्ट समाज हो भने यो भ्रष्ट समाजमा स्वच्छ छविको मान्छे तपाईँ कहाँ पाउनुहुन्छ? यो शासक मात्र भ्रष्ट होइनन्, समाज नै, जनता नै, मानिस नै, हाम्रो सोच नै भ्रष्ट भइसक्यो। ठगेर खाने, लुटेर खाने देश। निनवे सहरमाथि आएको दण्डको कारणमध्येको एउटा हो झुट र लुटको धनले भरिएको। त्यहाँ लुटका शिकारको अन्त्य हुँदैन। कोर्राहरूको आवाज, त्यसपछि त्यो हत्या र हिंसा, निर्दयी अवस्थाको बयान गरिएको छ। निनवे सहरभित्रको अत्याचार। 4 पदलाई हेर्नुहोस्। अर्को कारण, त्यहाँ आएको न्यायको अर्को कारण चाहिँ यी सबै एउटी वेश्या टुनामुना गर्ने कि एउटी मालिकनीको निर्लज्ज कामवासनाको कारणले हो, जसले आफ्नो वेश्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। अब यो एक किसिमको प्रतीकात्मक भाषा हो अथवा के अरे यो सङ्ख्यात्मक भाषा हो। यसले के देखाउँदैछ भने निनवे सहरमा आत्मिक वेश्यापन आएको थियो। निनवे सहरमा आत्मिक वेश्यापन हो, शारीरिक वेश्यापन पनि छ त्यहाँ, त्यो पनि त्यहाँ लागू हुन्छ। शारीरिक यौन सुखविलासा, यौन दुराचार पनि त्यहाँ नभएको होइन। तर 4 पदले चाहिँ के भन्दैछ भने टुनामुनाद्वारा, तन्त्र मन्त्रद्वारा, अर्थात् एकपटक यो सहरले परमेश्वरलाई चिनेको थियो, तर तिनीहरूले त्यो सर्वशक्तिमान परमेश्वरको ज्ञानको व्यवस्था गरेर फेरि उनीहरू अन्यत्र चिजवस्तु र टुनामुनातिर लागेका थिए। जसरी यहुदा र इजरायललाई पनि परमेश्वरले त्यो आत्मिक वेश्यापनको आरोप लगाउनु भएको थियो। जब जब परमेश्वरका मानिसहरू परमेश्वरलाई पुज्न छोडेर अरू कुनै चिज वस्तु र व्यक्ति पूजा गर्दथे, तिनीहरूलाई वेश्याको रूपले हेरिन्थ्यो, यिनीहरू वेश्यावृत्तिमा लागेका भनिन्थ्यो। त्यस्तै किसिमले निनवे सहरले पनि मेरो विचारमा अथवा यो पद अनुसार आफ्नो त्यो परमेश्वरको विरुद्धमा सुरु गरिएको धार्मिक प्रवृत्ति जबरजस्ती अरूमा पनि लादेको हुनुपर्छ। किनभने त्यति बेलाको एउटा चलन नै थियो कि जुन देशले अरू कुनै कमजोर देशलाई कब्जा गर्दथ्यो, त्यसपछि त्यसको धर्म समेत पनि त्यहाँ लादिन्थ्यो। जसै पृथ्वी नारायण शाहले नेपालमा हिन्दू धर्म सम्पूर्ण त्यहाँका आदिवासी जनजाति सबैलाई जबरजस्ती धर्म परिवर्तन गराएको थियो। त्यस्तै किसिमले त्यो बेलाको समाजमा पनि जुनसुकै शक्तिले त्यो देशमा कब्जा गरिन्थ्यो त्यसैको भक्ति गर्नुपर्थ्यो, त्यसैका देवी देवताहरू पुज्नुपर्ने हुन्थ्यो। र निनवे सहरले पनि परमेश्वरलाई पुज्न छोडेर उसले टुनामुना तन्त्र मन्त्रतिर लाग्यो। त्यति मात्र नभएर जुन जुन देशमा उसले कब्जा गरेको थियो तिनै देशहरूमाथि त्यस्तै प्रकारको जबरजस्ती र पछि गएर यहुदामा आउँदाखेरि सायद यहुदीहरूलाई समेत पनि टुनामुना र तन्त्र मन्त्र गर्न बाध्य बनाएको पनि थियो होला। वेश्यावृत्ति। अब यो आत्मिक वेश्यावृत्ति सँगसँगै शारीरिक वेश्यावृत्ति पनि त्यहाँ नभएको होइन। त परमेश्वरको न्यायलाई निम्त्याउने मानवीय दुष्टताहरूमा एउटा चाहिँ हत्या र हिंसा। तरवार चलाउने तरवारबाटै मारिनेछ भन्ने प्रभु येशूको वचन अथवा बाइबलको वचन। जुन व्यक्ति हत्या र हिंसामा बढी लाग्दछ उसले आफ्नो जीवनमा पनि विनाश निम्त्याउँछ। त्यसपछि यो सहरमा ठगी र लुटको सम्पत्ति जम्मा भएको छ। अत्याचार, अन्याय, गरिबहरूलाई लुटेको छ, कमजोरहरूलाई लुटेको छ र नसक्नेहरूलाई सायद ठगेको पनि थियो होला। यस किसिमले निनवे सहर विनाशतिर जाँदैछ। 2 अध्यायमा पनि हामीले हेरेका थियौँ, त्यो कुरो 5 पदमा फेरि दोहोरिन्छ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर म तेरो विरुद्धमा छु, तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु, जाति जातिहरूलाई म तेरो नाङ्गोपना र राज्यहरूलाई तेरो शर्म देखाउनेछु, तमाथि फोहोर पाल्नेछु भनेर तलसम्मै उसको शर्मिन्दा अवस्थाको बयान गरिएको छ।
नाङ्गोपना एक किसिमले बेइज्जतीको एउटा चिन्ह हो। इज्जतदार सहर, शक्तिशाली सहर, धनी सहर, सुख विलासले भरिएको सहर, र उसले कहिल्यै सोचेन कि ऊ यस्तो विनाशमा जाला भनेर। यो विनाश किन आउँदैछ भन्ने कुरा भनिसकेपछि अनि अर्को एउटा उदाहरण दिन्छ उसले 8 पदमा। उसको अगमबाणीको एउटा प्रमाणस्वरूप प्रस्तुत गर्दैछ 8 पदमा, के त नील नदीको किनारमा अवस्थित नो सहरभन्दा अझ राम्रो छस्, जसको सुरक्षा पानी थियो, त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुश र मिश्र त्यसको असीम शक्ति थियो, पुत र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारदारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठुला मानिसहरू साङ्लाले बाँधिए। त पनि मतवाला हुनेछस्, त लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस्। यो नो सहर, नेपालीमा नो नै राखेको रहेछ, मलाई थाहा भएन, अङ्ग्रेजीमा थेबेस भन्ने अथवा इतिहासमा त्यो सहरको नाम चाहिँ थेबेस थियो, तर यो नो भन्ने चाहिँ हिब्रू शब्दलाई, हिब्रूहरूले त्यसलाई नो भन्दो रहेछन्। र यो नील नदीको किनारमा भएको एउटा शक्तिशाली सहर, मिश्रको एउटा देवताको नाममा राखिएको सहर, निकै शक्तिशाली थियो। तर निनवेको पतन हुनुभन्दा झन्डै 50 वर्ष पहिला असुरकै राजाले त्यहाँ आक्रमण गरेर त्यो सहर तहस नहस गरेको थियो, नाश गरेको थियो। र अहिले आएर नहूम अगमवक्ताले भन्दैछ, नो सहरलाई हेर अथवा थेबेस सहरलाई हेर, त्यो पनि त जस्तै एकपटक निकै शक्तिशाली थियो। त्यसका ती मित्र राष्ट्रहरू कति शक्तिशाली एउटा अलायन्स थियो, तर ती सबै हुँदाहुँदै पनि त्यो विनाश भयो। त्यसै कारण तिमी पनि त्यो विनाशमा जानेछौ। भन्न खोजेको कुरो, आज कुनै देश, कुनै व्यक्ति शक्तिशाली छ भन्दैमा उसको अवस्था निरन्तर रहि नै रहला भन्ने कुनै निश्चय छैन। नो सहर पनि एकपटक निकै शक्तिशाली र सुरक्षित थियो, तर त्यो पतन भयो। आज निनवे शक्तिशाली र सुरक्षित जस्तो देखिन्छ, तर तेरो पनि समय आउनेछ। किनभनेदेखि त हत्या र हिंसामा निकै निर्दयी भएको छस्, त्यसपछि लुट र ठगी गरेर तैँले सम्पत्ति कमाइरहेको छस्। 16 पदमा हेर्नुहोस्, आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्ना व्यापारीहरू बढाएको छस्, तर सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडिजान्छन्। तेरा रक्षकहरू त सलह झैँ छन्, तेरा अधिकारीहरू सलहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्, कसैले जान्दैन कता जान्छन्। यो बडो एउटा मार्मिक खण्ड लाग्यो मलाई यो अध्ययन गर्दै गर्दाखेरि, कि जबसम्म निनवेमा शक्ति थियो, निनवे शक्तिशाली हुँदाखेरि विभिन्न देशबाट व्यापार गर्ने व्यापारीहरू त्यहाँ आए, धनाढ्यहरू त्यहाँ बसे। त्यसपछि निनवे सहरमा काम गर्नेहरू त अधिकारीहरू पनि त्यहाँ थुप्रै आए। तर जसै निनवेको शक्ति कमजोर हुँदै गयो, जब निनवे पतन हुने बेलामा उसका व्यापारीहरूले पनि उसलाई छोडे, उसका अधिकारीहरूले, उसका सेनाहरू सबैले छोडे। सलहले आएर पेट भरुन्जेलसम्म खान्छन् खान्छन्, सिद्धिएपछि उडेर जान्छन्। त्यस्तै किसिमले यो संसार यस्तो स्वार्थी छ कि तपाईँसँग शक्ति हुन्जेलसम्म, तपाईँसँग सामर्थ्य हुन्जेलसम्म, तपाईँको हातमा सम्पत्ति हुन्जेलसम्म थुप्रै मानिसहरू तपाईँका मित्र भएर बस्नेछन्, तपाईँको चारैतिर घेरिएर बस्नेछन्। तर जुन दिन तपाईँ कमजोर हुनुहुन्छ, तपाईँलाई सहायता चाहिन्छ र तपाईँको हातमा सम्पत्ति रहेन भने आफ्नै परिवारका सदस्यहरूले पनि छुट्टी लिन्छन्। यो दुखी संसारमा यो अवस्था छ। त यो चाहिँ हामीले यो तितो सत्यलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ र त्यसलाई मनमा राखेर जिउनु पर्ने हुन्छ कि जति पनि तपाईँका मित्रहरू छन्, ती मित्रलाई मूल्याङ्कन गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ कि यो मित्र, यो मेरो साथी के साँच्चै मलाई पर्दाखेरि मेरो साथ होला त? र त्यसपछि अब हामी ख्रिस्ट येशूमा सम्बन्ध गाँस्ने व्यक्ति भएको कारण जुन व्यक्तिको सेरोफेरोमा म बसिरहेको छु, यदि त्यो व्यक्तिलाई मैले सहायता गर्नुपर्ने दिन आएको खण्डमा के म त्यसको मित्र भइ नै रहौँला त? त्यो पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। मसँग हुन्जेलसम्म मात्रै साथी हुँदा रहेछन्, मसँग नभएपछि सबै गए भन्नुको सट्टामा पनि म जुन व्यक्तिको मित्र छु अहिले, केही गरी त्यो व्यक्तिलाई दुःख पर्दाखेरि म पनि उसको लागि त्यहाँ हुन्छु या हुँदिनँ होला। निनवे सहरमा पनि त्यो दिन आए जब उसका आफन्त भनौदाहरूले छोडेर गए, लुट्नसम्म लुटे, व्यापार गर्नसम्म गरे, तर दुःखको बेलामा सबै छोडेर गए। सलह जस्तै मान्छेहरू आउँछन्, खान्छन् तपाईँसँग हुन्जेलसम्म, जब तपाईँको हातमा केही रहँदैन छोडेर जान्छन्। हुन्छ, त्यसपछि अब 18 देखि 19 दुई पद अन्तिममा हेरौँ, त्यो पनि निकै अर्थपूर्ण छ। हे असुरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन्, तेरा मानिसहरू डाँडाकाँडातिर छरफस्ट भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुरोले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्त्यै नहुने निष्ठुरता कसले भोगेको छैन र? त्यो अन्तिम लाइन हेर्नुहोस् है। किन चाहिँ आज निनवेको पतनमा मानिसहरू रमाउँदैछन्? किनभनेदेखि त्यसको निष्ठुरता, कठोरता, त्यसको निर्दयता अथवा निर्दयपन नभोग्ने कोही पनि थिएन रहेछन्। हाम्रो पतनमा ताली नबजाउने मानिसहरू यदि हामी चाहन्छौँ भने जतिखेर हामी उचालिएका हुन्छौँ, जतिखेर हाम्रो हातमा तागत हुन्छ, शक्ति हुन्छ, बल हुन्छ, त्यति बेलामा अरूलाई दमन गर्नुको सट्टा अरूलाई मद्दत गर्न सक्यौँ भने निश्चय नै हाम्रो पतनमा ताली बजाउनुको सट्टामा मानिसले आँसु पनि खसाल्नेछन्। तर निनवेको पतनमा ताली बजाउनुको मुख्य कारण त्यसको हत्या र हिंसा, त्यसको निर्दयता, अत्याचार, लुट, ठगी नभोग्ने कमै राष्ट्र थिए। जब म कमजोर थिएँ, जब तिनीहरू शक्तिशाली थिए, जुन प्रकारको दुःख उनीहरूले मलाई दिए, त्यो त मेरो लागि एउटा परमेश्वरको अनुग्रहको गवाही बन्यो कि मलाई क्रिस्चियन अगुवाहरूले नै यस्तो साह्रो दुःख दिँदाखेरि पनि परमेश्वरले मलाई बचाउनु भयो भनेर भन्नको लागि त त्यो त मेरो गवाही भयो। तर जब म त्यो गवाही दिन्छु, त्यसपछि ती अगुवाहरू आजसम्म पनि ठुला पल्टेका छन्। तर उनीहरूलाई थाहा छ, हिजो अस्ति उनीहरूले मेरो खेदो खन्दाखेरि मेरो विरुद्धमा जुन प्रकारको आवाज तिनीहरूले चलाएको थियो, पाइला जुन चालेको थियो, त्यो दुष्टताको काम थियो भन्ने कुरा उनीहरूलाई थाहा छ। तर पनि अझै पश्चाताप गरेको छैन तिनीहरूले। अनि आफैले नसकेर त्यसपछि आफूभन्दा मुनिका अथवा जुन प्रकारको दुःख मैले ती क्रिस्चियन अगुवाहरूको हातबाट पाएको थिएँ, त्यो नदेख्ने अरू क्रिस्चियन दोस्रो तेस्रो पुस्ताका पास्टरहरूलाई चलाएर मेरो प्रतिकार गर्न खोजिएको थियो एक दुई पटक। तिमी किन यस्तो लेख्छौ, तिमी किन यस्तो बोल्छौ भनेर। अनि मैले जवाब दिएको थिएँ, जबसम्म तिनीहरूले पश्चाताप गर्दैनन् तबसम्म त त्यो मेरो गवाही हो, मेरो जन्मसिद्धको अधिकारको। हिजो मलाई फलाना फलाना प्रभुका महान दास कहलिएकाहरूले यस्तो दुष्ट व्यवहार गरेको थियो, त्यो हाम्रो गवाही बन्छ। तर मैले पनि अब मेरो हातमा तागत बल हुँदाखेरि, मेरो हातमा क्षमता हुँदाखेरि म सँगसँगै सेवा गर्ने अथवा म मुनि सेवा गर्ने प्रभुका छोराछोरीलाई मैले त्यस्तै प्रकारले दुःख दिन्छु, अत्याचार गर्छु भने भोलि गएर परमेश्वरले ती भाइ बहिनीहरूलाई उठाएर एउटा सफल सेवक बनाउँदाखेरि उनीहरूले गवाही दिँदाखेरि भोजराज भट्टले मलाई फलानु समयमा यस्तो गरेको थियो भन्दाखेरि त्यति बेलामा मलाई गुनासो गर्ने कुनै अधिकार हुँदैन। किनभनेदेखि मेरो हातमा बल हुँदाखेरि मैले अन्याय गरेको थिएँ भने समय फर्किँदो रहेछ, मेरो हातको बल सधैँभरि मेरो हातमा नहुँदो रहेछ। मेरो हातमा भएको बल भोलि त्यो भाइ त्यो बहिनीको हातमा गएको खण्डमा त्यसपछि उसले पनि आफ्नो गवाही दिन्छ, त्यतिखेर मैले गुनासो गर्ने कुनै आधार हुँदैन। अहिले निनवेको पनि कुनै आधार छैन, अब कसैसँग परमेश्वरसँग पनि गुनासो गर्ने आधार छैन उसको लागि। यहाँबाट हामीले पाठ के सिक्नुपर्छ भनेदेखि जीवनमा कहिले पनि हामीले अन्याय गर्नु हुँदैन। अन्याय गर्न नसक्ने अवस्थामा अन्याय नगर्नु बेग्लै कुरा, तर तपाईँको हातमा अन्याय गर्न सक्ने सम्भावना छ र पनि अन्याय गर्नुहुन्न भने तपाईँ म साँचो धार्मिक प्रवृत्तिको मान्छे हो। अर्को एउटा वाक्यांश त्यसै 18 पदकै सुरुमा हेर्नुहोस्। हे असुरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन्, तेरा मानिसहरू डाँडा काँडातिर छरफस्ट भएका छन्, उनीहरूलाई भेला गर्ने कोही छैन। अर्थात् गोठालो बिनाका भेडा भएका छन् निनवेका मानिसहरू, किनभने त्यहाँका गोठालाहरू भन्ने बित्तिकै यी आत्मिक अगुवाहरू हुन्, धार्मिक अगुवाहरू हुन्, ज्ञानी पुरुषहरू हुन्। यिनीहरू नै भ्रष्ट भइसके, यिनीहरूमा मानिसको निम्ति कुनै वास्ता थिएन। र सायद हामीले यो मलाकीकै किताबबाटै सुरु गरेका थियौँ कि कुनै समाज भ्रष्ट हुनुभन्दा सबैभन्दा पहिले त्यहाँको धार्मिक अगुवा भ्रष्ट हुन्छ। जब धार्मिक अगुवा भ्रष्ट हुन्छ त्यसपछि त्यो भ्रष्टाचार राजनीतिमा आउँछ, त्यसपछि त्यो समाजका सबै नीतिमा जान्छ। यो ऐतिहासिक मानव सभ्यताको एउटा तथ्य कुरा हो कि जब जब त्यहाँका धार्मिक अगुवाहरू पतन हुन्छन्, पतित हुन्छन्, अनैतिक हुन्छन्, तिनीहरूमा दुष्टता आउँदछ, त्यसपछि त्यसको सिधै असर राजनीतिमा जान्छ र त्यहाँको समाज त्यसपछि अनैतिक, अभद्र, भ्रष्ट हुन्छ र बिस्तारै बिस्तारै त्यो पतन हुँदै जान्छ। यो अकाट्य सत्य हो। जुनसुकै देशमा पनि, चाहे त्यो क्रिस्चियन धर्म होस्, चाहे त्यो यहुदी धर्म होस्, चाहे मुसलमान धर्म होस्, चाहे हिन्दू, बुद्धिस्ट, जुनसुकै धर्म किन नहोस्, त्यहाँको नैतिक अधिकार चाहिँ धार्मिक अगुवाहरूको हातमा हुन्छ। जब त्यो नैतिक मापदण्ड नै त्यहाँ टुक्रिन्छ भने त्यसपछि त्यहाँ पाप र धर्म छुट्याउने कुनै अर्को आधार हुँदैन। निनवे सहरका गोठालाहरू पनि, आत्मिक गोठालाहरू पतन भए, जसको कारण शासकहरू पतन भए, भ्रष्ट भए, अनि त्यो भ्रष्टाचारले उनीहरूको देश नाश भयो। यो पढ्दै गर्दाखेरि मत्तीको 9 अध्यायलाई पनि पल्टाउनुहोस् त एकपटक। मत्तीको सुसमाचार 9:35बाट म पढ्छु। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय।
निनवेका मानिसहरू पनि त्यस्तै प्रकारका भेडाहरू भएका छन् जसलाई थाहा छैन कुन दिशातिर जाने हो। येशू प्रभुले पनि त्यो भिडलाई देख्दाखेरि तिनीहरूलाई त्यस्तै प्रकारको विनाशतिर गइरहेको, किनभने येशू प्रभुको समयमा पनि यहुदी धर्मगुरुहरू भ्रष्ट भइसकेका थिए। सदुसी र फरिसीहरू राजनैतिक शक्ति र सम्पत्ति आर्जनको लागि मात्र बाँचिरहेका थिए। मन्दिरको प्रधान पुजारी हुनुको लागि हानथाप अनि के भन्छ घुस दिनु पर्दथ्यो, राजनैतिक शक्ति केन्द्रहरू गुहार्नु पर्दथ्यो। मानिसहरू जब आत्मिक अगुवा बिनाका हुन्छन् त्यसपछि उनीहरू तितर बितर हुन्छन्, विनाशतिर जान्छन्। तर येशू प्रभु चाहिँ गाउँ गाउँमा सहर सहरमा गएर ती हैरान भएका मानिसहरूलाई निको पार्दै हुनुहुन्थ्यो, चङ्गाई दिँदै हुनुहुन्थ्यो। र त्यसपछि आफ्ना चेलाहरूलाई यो बडो गजबको आज्ञा दिनुहुन्छ र भन्नुहुन्छ कि मालिकसँग प्रार्थना गर ताकि परमेश्वरले यो पाकेको फसल जम्मा अथवा यी हराइरहेका भेडाहरू, नाश भइरहेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि अथवा तिनीहरूलाई निको पार्नको लागि थुप्रै सुसमाचारका प्रचारकहरू पठाउनु भएको होस्। यसले के देखाउँदैछ भने निनवे सहरलाई पनि आत्मिक अगुवाको खाँचो थियो। येशू ख्रिस्टको पालामा पनि यहुदीहरूलाई आत्मिक अगुवाहरूको खाँचो थियो। आज तपाईँ र मलाई पनि आत्मिक अगुवाहरूको खाँचो छ। पत्रुसले पनि पहिलो पत्रुस 5 अध्यायमा बडो स्पष्टसँग भन्छ, पास्टरहरू चाहिँ गोठालाहरू हुन्, एल्डरहरू चाहिँ गोठालाहरू हुन्, अनि विश्वासीहरूलाई चाहिँ भेडाहरू, बगालको संज्ञा दिएको छ। पास्टर र एल्डरहरूको जिम्मामा दिएको बगाल भनिएको छ मण्डलीलाई। अनि त्यो बगालको हेरचाह गर्नु गोठालाहरूको जिम्मेवारी हो। आज नेपाली क्रिस्चियन समुदायमा अधिकांश गोठालाहरू इजिकेल 34 अध्यायका जस्तै गोठालाहरू भएका छन्। अब त्यहाँ अहिले हामीलाई जाने समय छैन। इजिकेल 34 अध्याय धेरै मार्मिक अध्यायहरूमा आउँदछ कि कसरी जब गोठालाहरू दुष्ट भइदिन्छन्, जब गोठालाहरू स्वार्थी भइदिन्छन्, जब गोठालाहरू भ्रष्ट भइदिन्छन्, जब गोठालाहरू आफ्नो पेटको लागि मात्र चिन्ता गर्छन् भने त्यसपछि भेडाहरूले दुःख पाउँछन्। गोठालामा जब समस्या आउँछ त्यसले बगाललाई नै नाश गरिदिन्छ। त्यसकारण तपाईँ कस्तो प्रकारको पास्टरको मुनि बस्दै हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। जसै तपाईँ शनिबार मण्डलीमा आउनुहुन्छ, एउटा विश्वासी निर्दोष हृदय लिएर आइरहेछ, तर त्यहाँको अगुवा चाहिँ ठगी र लुट र स्वार्थ र आफ्नो पेटको लागि मात्रै त्यहाँ जागिरे बसेको छ अथवा धन्दाको लागि बसेको छ भने त्यो निर्दोष विश्वासीलाई पनि धेरै घाटा लागिरहेछ। यो युट्युब भर्खरै आएको थियो हामी कोरियामा हुँदाखेरि। त्यतिखेरै मैले एउटा सानो भिडियो पोस्ट गरेको थिएँ। तीनटा प्रश्न मैले त्यो भिडियोमा सोधेको थिएँ। पहिलो कुरो, तपाईँले किन धर्म परिवर्तन गर्नुभयो, किन क्रिस्चियन हुनुभयो? दोस्रो प्रश्न थियो, क्रिस्चियन भइसकेपछि तपाईँको जीवनमा के परिवर्तन आयो? के औँला टेकाउन सक्नुहुन्छ त्यहाँनिर? कहाँनिर तपाईँको परिवर्तन आयो? कहाँनिर छ तपाईँको त्यो जीवन परिवर्तनको प्रमाण? अनि तेस्रो प्रश्न थियो, तपाईँ कस्तो अगुवाको मुनि बस्नु भएको छ? यसले तपाईँको क्रिस्चियन जीवनलाई प्रत्यक्ष असर गरेको हुन्छ। त निनवेका अगुवाहरूको कुरो गर्दै गर्दा मलाई येशू प्रभुले भनेको कुरो याद आउँछ र त्यसपछि पत्रुसले भनेको कुरो याद आउँछ र हाम्रै आशा मण्डलीहरूलाई म सम्झिन्छु। राम्रा पास्टर भाइहरू सबै यहाँ हुनुहुन्छ।
हामी कस्तो प्रकारको जीवन बिताउँदैछौँ, यसको प्रत्यक्ष असर हाम्रो सेवा मुनि बस्ने सम्पूर्ण परमेश्वरका छोराछोरीमा पर्दछ। त्यसै कारण त्याग बिना, बलिदानको आत्मा बिना असल सेवक बन्न सकिँदैन, असल आत्मिक गोठालो बन्न सकिँदैन। जहाँ स्वार्थ लुकेको हुन्छ त्यहाँ जहिले पनि पापले स्थान पाउँछ। र यी निनवेका गोठालाहरू पनि एकदमै स्वार्थी र लोभी र लालचमा परे, भ्रष्ट भए। यिनले बगालको वास्ता गरेनन्, राजालाई खुसी पार्न पाए बस, राजाले उनीहरूलाई बक्सिस दिए पुग्यो, तर पाप र अधर्मको कुनै उनलाई सरोकार भएन। येशू ख्रीष्टको पालामा पनि ती गोठालाहरू त्यस्तै थिए र आज पनि दुःखलाग्दो कुरो धेरै ठाउँमा हामी त्यस्तै उदाहरणहरू देख्दछौँ। र पनि हामी प्रार्थना गरौँ परमेश्वरले हाम्रो मण्डलीहरूमा असल अगुवाहरू दिनुभएको होस्। र हामी जतिजना अगुवा छौँ, कोही एल्डर, डिकन, पास्टर अगुवा भइरहेछौँ अथवा कोही हुन चाहन्छौँ भने हाम्रो जीवनमा प्रभुले त्यो निस्वार्थ सेवा गर्ने मन दिनुभएको होस्। र हामीसँग यदि औकात छ भने कसैलाई दमन गर्नुको सट्टा, कसैलाई ठग्नुको सट्टा कसैलाई सहायता गर्न सकौँ, उठाउन सकौँ, मद्दत गर्न सकौँ।